जानु र केपी ओली जेल जानु एउटै होइन। कम्प्यारिटिभली मैले विश्वास नगर्ने कुराहरू। केपी ओली जनताको पक्षमा उभिएर जनआन्दोलन गर्दाखेरि त्यति बेलाको शासकहरूले चाहिँ उहाँहरूलाई आफ्नो पावर प्रयोग गरेर बन्दी बनाएको। रवि लामिछानेज्यू सहकारी ठगेर जानुभयो, डेफिनेटली हो।
ए
अब हामीले बेकुफ बनाउने कुराहरू हुन् सबै।
तपाईलाई चाहिँ रवि लामिछाने सहकारी ठग नै हो भन्ने लाग्छ?
र त तिर्नुभयो। ए रवि
ल दाइ पज गर्नु है त, पज गर्नु त्यसरी
जेल जानु र के।
ए कहिलेको भिडियो?
होइन। भर्खरै मात्र उहाँले बोल्नु भएको छ जय सर होइन, रवि लामिछाने जेल जानु र केपी शर्मा ओली जेल जानु फरक कुरा हो भन्नुभएको छ। के साँच्चीकै फरक कुरा हो यो?
हो, फरक कुरै हो नि।
कसरी फरक कुरा भनिदिनुहोस् आज।
रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा समाइएको हो होइन।
ए हजुर,
केपी ओलीलाई अहिले 23 गते भएको जेनजी आन्दोलनमा स्कुले विद्यार्थीहरूलाई गोली ठोकेर मार्यो भनेर समाइएको हो।
ए गोली ठोकेर मार्यो भनेर समाएको हो।
छानबिन गर्नलाई समाइएको, सम्बन्ध समाएकै हो होइन, छानबिन हुँदैछ, पक्रेकै हो होइन।
पकडेको हो नि।
अब
के पकडेको भन्नु? अस्पतालमा भर्ना हुनु भएको छ उहाँ, के पकडेको भन्नु?
त्यो
जेल त जानु नै भएको छैन नि उहाँ।
त मैले अस्ति भनिसकेँ नि, त्यो पक्रिनु त पक्रिन्छ नेपालमा ठुल्ठुला माछाहरू होइन, पक्रिन्छ।
ए हजुर,
तर हामी जनताकै पैसाले चट्ट हस्पिटलमा भिआइपी ट्रिटमेन्ट गरेर पठाउने त होइन भनेर मैले प्रश्न गरेको थिएँ समाएकै दिनमा, नभन्दै त्यही भयो।
ए
र ज्योति मगरजीले भनेको कुरामा एउटा कुरामा सहमत भएँ, रवि लामिछाने र केपी ओली पक्राउ पर्नुको कारण भिन्दै छ, तर उहाँले दिएको कारणमा म गइनँ, मैले दिएको कारणमा चाहिँ रवि लामिछाने सहकारी ठगीको आरोपमा, केपी शर्मा ओली स्कुले विद्यार्थीहरूलाई मारेको आरोपमा, फरक त फरक हुने नै भयो होइन।
उहाँले भनेको ठिक रहेछ त होइन?
होइन, उहाँले त अर्कै भन्नुभएको रहेछ, उहाँले आन्दोलन सान्दोलन पहिला के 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 भन्नुभएको छैन, यतातिर म गइनँ होइन, आफ्नो आफ्नो कुरो हो। र ज्योति मगरले जसरी एमाले केपी ओलीलाई सपोर्ट गरेको देख्छु नि, अब केपी ओली त अहिले समाएर अब के हुन्छ, अब अदालतले के फैसला गर्छ त्यो त मलाई थाहा छैन होइन।
होइन, फेरि पनि म्याद थप्ने कुरा भइरहेछ। 5 दिन त थपिसक्यो होइन, अनि फेरि 5बाट फेरि 5, 10 दिन, 10 हुँदै लगभग लगभग 10 वर्षसम्म चाहिँ केपी शर्मा ओली चाहिँ जेल पर्दैछन् हेर्नुहोस्।
ठिक छ, दोषी देख्यो भने त त्यो पनि थोरै हुन्छ, 10 वर्ष होइन, त्यो पनि थोरै हुन्छ।
ए 10 वर्ष पनि थोरै हो?
76जना मान्छे मारेर 10 वर्ष दोषी देख्यो भने मात्र भनिरहेको छु मैले, फेरि 76जना मान्छे मारेर 10 वर्ष जेल भनेपछि त्यो डे नाइटको हिसाब हुन्छ, 5 वर्षमा निस्किहाल्छ।
ए हजुर हजुर
5 वर्षमा पनि त्यो नेताहरू परेपछि 1-2 वर्ष यतिकै मिना गरिदिइहाल्छ होइन, त्यो त के सजाय भयो होइन।
हजुर हजुर हजुर।
यदि दोषी देख्यो भने त त्योभन्दा बढी हुनुपर्छ।
कति हुनुपर्छ यदि केपी शर्मा ओली यदि दोषी देखिए भने कति वर्ष कै सजाय हुन्छ कि हुँदैन, के हुन्छ सर?
अब म ठाउँमा छैन, कानुन बनाउने ठाउँमा होइन, म हो तर कानुन बनाउने ठाउँमा अथवा म सरकारमा हुने हो भने त होइन, म दोषीहरू यस्ता हत्यारा, बलात्कारी, यो के अरे भ्रष्टाचारीहरूलाई त फाँसीमा झुन्डाउने कानुन ल्याउँछु।
तपाईँ पनि कानुनको विद्यार्थी हो नि त होइन? भनेपछि केपी शर्मा ओलीलाई फाँसीको सजाय हुनसक्छ?
म
तपाईँ सक्नुहुन्छ सुदन गुरुङले त्यो
यो कल्पनाको कुरा। पहिलो कुरो केपी ओली दोषी हो कि होइन यो अहिले हामीले भनेर हुँदैन, अदालतबाट आउनु पर्यो।
दोषी भएको खण्डमा हामी कुरा गरिरहेको छौँ होइन त?
दोषी भएको खण्डमा त त्यत्रो मान्छे मारेपछि त कसरी 10 वर्ष मात्रै त दोषी भयो भने त अब नेपालको कानुन अनुसार आजीवन चाहिँ हुनुपर्ने हो यदि दोषी देखियो भने।
ए आजीवन
फेरि यहाँ त फेरि आइहाल्छ नि कमेन्टमा झुन्डिन, फेरि ज्वरै जान्थ्यो।
फेरि किडनीको बिमारी हुनुहुन्छ उहाँ केपी शर्मा ओली, अस्पतालमै भर्ना होला नि त, के को जेल हुनु नि?
हरेक नेपाली बिरामी हरेक नेपाली बिरामी छ अहिले, कोही पनि सधैँ छैन क्या, हामी पनि बिरामी छौँ।
ए हामी पनि बिरामी छौँ। ए
यी नेताहरूले सबलाई बिरामी पारेको छ क्या।
ए
फलफुल खायो भने सुई हालेर ल्याएको, तरकारी किनेर खायो साला औषधि हालेको, हरेक चिज नक्कली छ नि त।
हो
शिक्षा नक्कली छ यहाँ, स्वास्थ्य नक्कली छ यहाँ, रोजगार त छँदै छैन।
हो, एक्ज्याक्टली हो हो।
अनि सारा नेपाली जनता नै यहाँ बिरामी छ क्या। एकजना केपी ओली त भाग्यमानी मान्छे, दुई दुईचोटि किडनी फेरेर पनि अहिले यत्रो राज गरिरहनु भएको छ।
त्यो पनि 14 वर्ष जेल परेर हेर्नुहोस् त, 14 वर्ष जेल परेर पनि प्रधानमन्त्री हुँदो रहेछ होइन त?
हाम्रो किडनी कहाँ छ? नेपालमा अब योग्यतै त्यही रहेछ त, राम्रो मान्छेहरू नेता बन्दैनन्।
8 क्लास पास, त्यो पनि।
तर योपालि चुनावदेखि चाहिँ होइन अलिकति जनताहरू पनि चेन्ज भएको छन् होइन।
तपाईँ पनि चेन्ज हुनुभएको छैन र?
म त राम्रो मान्छेको लागि जहिले पनि चेन्ज भइदिने हो, नराम्रो
यो बालन सरकारप्रति चाहिँ तपाईँको एकदम विश्वास छ।
भयङ्कर भयङ्कर। बालेन शाहले एकदम, बालेन शाह र बालेन सरकारले एकदम राम्रो काम गर्न खोजिरहेछ। अझ विशेष गरी बालेन शाहको मन्त्रीमण्डलमा सुदन गुरुङले होइन, अरू मन्त्रीहरूले के गरिरहेछ मलाई थाहा छैन है, कसैको चाहिँ चुइनै छैन।
अझ अरू जस्तै होइन होइन, डिपी अर्याल अथवा राजु पाण्डे यहाँको नाम सुन्नेकै छैन, रवि लामिछाने पनि सुन्नेकै छैन, तर नाम सुन्नेको छ खालि रवि लामिछाने बाहेक, दिव्य रियाल बाहेक, रवि लामिछाने बाहेक यति बेला चाहिँ बालेन शाह र सुदन गुरुङको त चर्चा बढिरहेको छ सर, के भन्नुहुन्छ तपाईँ?
बालेन सुदन गुरुङ जसले काम गर्छ उसले चर्चा हुने हो क्या।
हो
बालेनले काम गरिरहेछ, सुदनले काम गरिरहेछ, त्यही त भन्दैछु। अरू मन्त्रीमण्डलहरू चाहिँ के खेलाएर बसिरहेछ क्या, होइन?
हो होइन, हिजो मात्र तपाईँले भिडियो हेर्नु भएन, लाली गुराँस अनलाइन टिभीमा आएको थियो एकजना माननीय, अब भनौँ न राज्यसभाबाटै हुनुहुन्छ उहाँ चाहिँ, भर्खरको हुनुहुन्छ, हामी जस्तै उमेरको हुनुहुन्छ होला सायद होइन।
त्यो भन्दैछु। के चाहिँ क्या
उहाँले के भन्नुभएछ भन्दाखेरि अबको योजना के छ भन्दाखेरि पत्रकारले सोद्धाखेरि उहाँले के भन्नुभएछ, अब हुँदैछ हुँदैछ भन्नुहुन्छ होइन, अब के हो हुने हो थाहा छैन। अनि उहाँले चाहिँ के यो सबै हावा हो, गफ मात्रै हो कि खेल त होइन भन्नुभएको छ उहाँले। के भन्नुहुन्छ तपाईँ?
नाम चाहिँ के रहेछ त्यसको?
उहाँको नाम चाहिँ भर्खरको युवा हुनुहुन्छ, उहाँ चाहिँ दारी अलिअलि पाल्नु भएको छ।
हो, मैले पहिल्यै भन्थेँ नि त, बुढा भन्दैमा कोही खराब हुँदैन, युवा भन्दैमा सब असल हुँदैन भन्ने कारण यही हो क्या।
हो हो
योपालि धेरै उहाँ चाहिँ के सभासद नै, योपालि बालेन शाहको नाममा धेरै ऐरे गैरे नथु खैरे सबले जितेर आएछन् क्या।
हो,
सायद त्यो मध्येमा पऱ्यो होला उहाँ चाहिँ होइन।
ए अथो खैरे नथो खैरे, ए
तर मन्त्रीमण्डल अहिले जो जो छानेर आउनु भएको छ होइन, बालेन र सुदनले जतिको काम गरिरहेछ होइन, अरू मन्त्रीहरूको चाहिँ नाम निशानै आइरहेको छैन, चाहिँ चुकै भइरहेको छैन होइन।
हजुर हजुर हो, होइन उहाँ त आउनु भयो नि महावीर पुन।
एउटा चाहिँ आयो, एउटा महावीर पुन मन्त्री छ योपालि, म मन्त्रीको कुरा गर्दैछु।
ए होइन होइन उहाँ त ए
एउटा मन्त्रालयबाट चाहिँ अलिकति चाइचुई आयो, तर एकदम गलत आयो क्या। 75 वर्ष वृद्ध भत्ता 75 वर्ष नआएपछि मात्रै पाउने रे, बरु खान्छु भन्न यार, त्यो कुन चाहिँ मन्त्री हो थाहा छैन।
ए होइन, तपाईँले हर्क साम्पाङलाई भन्नुभयो क्या हो?
होइन, हर्क साम्पाङ कहाँ मन्त्री छ? तिमी आज कुन मुडमा आइरहेछौ?
ए होइन, उहाँले
हर्क साम्पाङ त
हर्क
भन्नुभएको
सदस्य त
साम्पाङले विरोध गर्नु भएको छ
छ नि त, उहाँले विरोध गर्नुभएको छ नि त, 75 वर्षको होइन 70 वर्षमै पाउनुपर्छ वृद्ध भत्ता भन्नुभएको छ उहाँले।
70मै चाहियो।
त्यो जो मन्त्रीले त्यो ल्यायो त्यो पनि झुर, हर्क साम्पाङले भने त्यो पनि झुर।
किन झुर?
70-75 वर्षसम्म अबका नेपालीहरू बाँच्छ जस्तो लाग्छ तिमीलाई यो नक्कली खाना खाएर यत्रो प्रदूषणमा?
ए अँ बालेन सरकार ठिक हो होइन?
वृद्ध भत्ता भने यो कुनै नेताहरूले खल्तीबाट दिने यो भिख होइन क्या, यो हाम्रो अधिकार हो।
ए अँ
हामीले अहिले सक्षम हुने बेलामा रगत पसिना कमाएको पैसाले तिरेको कर त्यहाँ जम्मा गरेर आयो क्या बुढेसकालमा खानाको लागि।
ए अधिकार हो यो, हाम्रो अधिकार हो वृद्ध भत्ता पाउनु।
वृद्ध भत्ता भने हाम्रो अधिकार हो।
ए
यो त 50 वर्षमा ल्याउनुपर्छ क्या यो बालेन सरकारले।
हामीले नै कर तिरिरहेको छौँ होइन त?
अनि विदेशमा पनि त्यही हो नि त, आफूले काम गराउन्जेलसम्म सरकारलाई कर तिर्छ, पछि वृद्ध भएपछि त्यही सरकारले केही रकम फिर्ता गर्छ।
अँ
त्यो हो। तर यहाँ त होइन भिख दिए जस्तो क्या। अहिले यही वृद्ध भत्ताले गर्दाखेरि एमाले पहिलादेखि हिट भइरहेको हो, अहिलेसम्म त्यही भजाएर खाइरहेछ। मनमोहन अधिकारीले ल्यायो नि त वृद्ध भत्ताको सिस्टम।
हो हो हो।
अनि यो राजसभाले यो कुन चाहिँ मन्त्रालय अन्तर्गत हो अब तिमीहरूलाई थाहा छैन होला, मलाई पनि थाहा छैन होइन। त्यो जुन मन्त्रीले यो ल्याउन खोज्दैछ यो बालेन शाहलाई बदनाम गराउनको लागि ल्याउँदैछ। बालेन सरकार अलिकति यसमा ध्यान दिनु होला, यो चिजलाई हटाइदिइहाल्छ।
तर यति बेला चाहिँ बालेन सरकारले जुन बालेन सरकार विरुद्ध आक्रामक बन्यो नि जुन एमाले चाहिँ होइन, अनि देशव्यापी आन्दोलन भइरहेछ, घोषणा गरिरहेको छ। यो आन्दोलनले के केपी शर्मा ओली रिहा हुन्छन् सर? के बुझ्नुभएको छ तपाईँले?
यो आन्दोलन गर्दैमा रिहा हुने त्यस्तो चलन ल्याउनु हुँदैन, तर एमालेहरूले आन्दोलन गर्नु जायज छ, किनभने उहाँहरूको अध्यक्ष परिरहेछ होइन।
हो, तर मासु भातमा बिक्री भएका छन् यिनीहरू।
तर अराजक हुनु भएन, अराजक हुनु भएन, पैसाको भरमा आउनु भएन।
अलिक फुट देख्नु भएन, टाउको पनि फुट्यो होइन?
किनभने अस्ति हाम्रो एउटा फिल्म लाइनको मान्छेलाई कुटेछन् ल।
ल को हो उहाँ चाहिँ?
त्यो अस्ति त खै कता बानेश्वरतिर भक्कुमा राम धुलाई गोरु चुटा हिँडिरहेको थियो नि, अलिक कपाल नभएको मान्छे त फिल्म लाइनको टेक्निसियन रहेछ,
ए अँ ए अँ उहाँले चाहिँ त्यो पनि बाँधिराख्नु भएको थियो होइन? के अरे
फिल्म लाइनको टेक्निसियन रहेछ। उहाँलाई यत्तिकै त्यो कसलाई बल देखायो होइन।
के भाइरल हुने मन हो त्यो उहाँलाई? के भाइरल हुने मन हो उहाँलाई?
त्यो कुट्ने कुटाइ खाने बिचरालाई के को भाइरल हुने त्यत्रो गोरु चुटा हिँडिरहेको छ, सबले यताबाट भोकाएर भोक हानेको छ, उताबाट भोक हानेको छ, उताबाट लात हानेको छ, उताले के हानेको छ, के को भाइरल?
ए अँ
त्यो त एकदम पीडा हो नि त होइन।
अँ
कति पत्रकारहरूलाई कुटिराखेको छ, त्यो चाहिँ गर्नु भएन।
हो
आन्दोलन गर्न पाइयो, शान्तिपूर्वक जे पनि गर्नु पाइयो, उहाँहरूको अध्यक्ष परिरहेछ भने पाइयो। जसरी तिमीले सुरुमा ज्योति मगर भन्यो नि, उहाँले अब उहाँ एमालेको समर्थक हुनुहुन्छ, केपी ओलीको भक्त हुनुहुन्छ भनेपछि उहाँले त भन्नु पायो।
हजुर,
यहाँ ज्योति मगरले किन भनिस् भनेर भन्नु हुँदैन।
के भन्न पाइँदैन, अधिकार छैन?
मलाई छ त्यही त भन्दैछु त। अनि म जस्तै
तर एमालेको मात्रै एक तरिकाले मात्रै चाहिँ सपोर्ट गर्नु भएन नि त, कमसेकम अहिलेको युवालाई पनि सपोर्ट गर्नु पर्यो।
उहाँ त्यही पार्टीमा छ भनेपछि उहाँले त्यसो सपोर्ट गर्छ त। कोही राजसभामा छ भने
त्यही पार्टीमा हो र उहाँ सदस्य हो ज्योति मगर एमालेको।
सदस्य होइन। म त अब केपी ओलीजीलाई यदि दोषी देखेर उहाँलाई कारवाही भयो भने एमालेको अध्यक्ष ज्योति मगरलाई बनाइदिए हुन्छ। अब पछि
होइन के भन्दै हुनुहुन्छ तपाईँ? एमालेको अध्यक्ष ज्योति मगर हुन तयार छिन्?
तयार छिन् भने होइन, बनाइदिए हुन्छ सबले पारित गरेर।
अनि योग्य छिन् ज्योति मगर अध्यक्ष हुन?
एमालेको लागि अलिकति ध्यान दिएर खटिने नै एउटा चाहिँ ज्योति मगर देखिरहेको हुन्छु, एउटा महेश बस्नेत देखिरहेको हुन्छु, अनि खुइली देखिरहेको हुन्छु, अनि एउटा कान कटुवा दिदी छ नि त्यही चारजना देखिरहेको हुन्छु होइन।
खुइली खुइली नबिना कान काट्छु भन्ने।
ज्योति मगरलाई, ज्योति मगर अथवा महेश बस्नेत मध्ये एउटालाई अध्यक्ष बनाइदिउँ, कान कटुवालाई के भन्छ महासचिव बनाइदिउँ, खुइलीलाई के बनाइदिउँ सचिव के बनाइदिउँ।
ए हुन्छ, जे बनाउँदा भइहाल्यो नि, यहाँ बनाउने त रहेछ नि, काम गर्न सक्ने कोही पनि होइन नि यहाँ।
किनभने एमालेको लागि एकदम चर्को आवाज उठाउनेमा चाहिँ मैले ज्योति मगर र खुइली नै देखिरहेको छु।
उनीहरूले गर्दा त एमाले हार्यो त यति बेला चुनावमा, देख्नु भएन?
त्यो त त्यही हो,
ज्योति मगर र खुइलीले गर्दा चाहिँ एमाले चुनाव हार्यो भन्छन् कतिपय जनताहरूले।
होइन त्यो भन्नु न, ज्योति र खुइलीलाई दोष नलाउँ, एमालेको आफ्नै हरकतले गर्दा हारे।
किन? ए आफ्नै अहमताले गर्दा होइन त,
23 र 24 गते त्यत्रो मान्छे मारेको छ, नस्वीकार्ने, सरी पनि नस्वीकार्ने भने त्यही त हो, सरी पनि नभन्ने, नस्वीकार्ने, सामाजिक सञ्जाल बन्द गराइदिने, रोजगार दिनु छैन।
सरी पनि नभन्ने। हो
अमेरिकाले एउटा फेसबुक बनाइदिएको थियो, कतिले रोजगार पाइरहेछ, चाइनाले टिकटक बनाइदिएको थियो, कतिले रोजगार पाइरहेछ, कोहीले के बनाइदियो होला, त्यहाँ पनि प्यान हानिदिने, उनीहरूले गाली खायो भनेर।
ए ए
अनि त्यो कारणले गर्दा हारायो ज्योति मगर र खुइलीले गर्दा हारायो होइन। तर हर्क साम्पाङ चाहिँ होइन उसको समर्थकहरूले गर्दा हार्यो, जसले उहाँको प्रचार गरिदिनु भयो नि,
अनि ज्योति ए हर्क साम्पाङको समर्थकले गर्दा चाहिँ हारेको हो के भन्दै हुनुहुन्छ तपाईँ यो?
समर्थक भन्दा नि प्रचारकहरू क्या।
ए अँ
तर हार्न लायकै मान्छे रहेछ हर्कजी पनि होइन, अहिले
किन हो के भन्दै हुनुहुन्छ? हर्क साम्पाङ चुनाव हार्न लायक छन् भने?
हार्न लायकै मान्छे रहेछ। त्यो झुकेर मैले पनि धेरै प्रचार प्रसार चाहिँ गरिदिएँ होइन, बिना पैसा।
ए अँ
अरू अरू त्यो मिडियामा आएर बोल्ने त धरान जाँदै पैसा कुम्ल्याउँदै आइरहेको थियो अरे।
अनि हर्क साम्पाङ शरमका पिता हुन् सर, माटो माटो भनिरहेका छन्, माटोमा जन्मिनु भयो नि तपाईँ?
पहिला मैले पनि त्यही भन्थेँ, पहिला म पनि त्यही भन्थेँ, त्यही भएर मैले सपोर्ट पनि गर्दै हो। अहिले आएर चाहिँ यो भडुवागिरीको पिता भन्न चाहन्छु।
भडुवागिरीको पिता पो हुन् हर्क साम्पाङ।
जेमा नि त्यो टाङ अडाइदिएर हुन्छ।
ए अँ
पहिला आफै भन्थ्यो जेनजी आन्दोलनपछि होइन, म प्रधानमन्त्री बन्छु, म गृहमन्त्री बन्छु, म सबलाई एक एकलाई कारवाही गर्छु भन्थ्यो,
ए त्यो नाथे मन्त्री कोही बन्छ भने के प्रधानमन्त्री बन्ने हो म त भन्नुभएको छ त हर्क साम्पाङले।
भन्नुभएको थियो।
अनि हर्क साम्पाङ त अनि
अनि अहिले बालेन सरकारले 24 घन्टा बित्न नपाउँदै जेनजी आन्दोलनको दोषी भनेर ओली र लेखकलाई समायो।
हो
त्यहाँ आएर उहाँले के भन्नुहुन्छ इन्टरभ्यूमा, यो के अरे प्रतिशोध भयो अरे। अनि योभन्दा महाभडुवा कुरा के हुन्छ त?
साँच्चीकै जयकृष्ण सर, अनि हर्क साम्पाङले भने
अब कुनै दिन बालेन सरकारले एसपिपी फेल गरिदियो भने, अहिले हर्कजीले एसपिपी पास गर्ला म बाबे फेल गरिदिन्थेँ भन्छ नि, यदि बालेन सरकारले एसपिपी फेल गरिदियो भने त्यहाँ पनि अर्को थाप्छ। अनि के भन्छ थाहा छ हर्क साम्पाङले, एसपिपी पास गर्नु पर्थ्यो, देशलाई फाइदा हुन्थ्यो भन्ने रहेछ क्या।
के भन्छन्?
यो मान्छे एकदम भडुवागिरीमा विश्वास गर्ने मान्छे रहेछ। अहिले आएर थाहा पाइएँ
ए भनेपछि भाट्ने बाहेक अरू काम केही गर्न आउँदैन हर्क साम्पाङलाई।
मान्छेलाई उचाल्ने पसार्ने होइन, त्यही चन्दा कसरी उठाउने उहाँलाई त्यति मात्र ध्यान रहेछ।
ए
पहिला पारुवाङ भनेर उठाउनु भयो, अहिले झोलुङ्गी पुल भनेर उठाइरहनु भएको छ। कति उठा हिसाब पनि देखाउनुहुन्न। त्यो त पहिला त्यो के अरे धुर्मु सुन्तलीले गरेको जस्तो भइगयो नि, चन्दाको धन्दा धुर्मु सुन्तली लगायत कति छ।
चन्दाको धन्दा भइसक्यो होइन त। हर्क साम्पाङले पनि चन्दाको धन्दा गर्दैछन् यसो भए।
पहिल्यैदेखि गर्थ्यो अरे, पहिला उहाँ मेयर हुनुभन्दा अगाडिदेखि गर्थ्यो अरे।
ए हर्कले त्यस्तो गर्थे, अरबौँको पैसा आइरहेछ।
अबको कुरा आइरहेछ त, अहिले त्यो कुरा आइरहेछ, तर हिसाब किताब कहीँ छैन, सोध्यो भने रिसाउँछ अरे।
ए
जस्तै उहाँले दुनियाँलाई गाली गर्नुहुन्छ स्ट्याटस मार्फत, इन्टरभ्यू मार्फत, उहाँलाई एउटा त्यो केटी टिकटकरले गाली गरिदिएको थियो, गएर उहाँ साइबरमा गएर रिपोर्ट हाल्न जानुभएछ।
हो होइन
बालेन शाहले हर्कलाई रिपोर्ट हाल्दैन के हुन्छ, सुदन गुरुङले हाल्दैन के हुन्छ, उहाँले पनि त कति भनेको छ त, विदेशी एजेन्ट लुसिफर अनि के भनेको छ त।
हो भनेको छ त। होइन बाले सरकारलाई लुसिफर भनेर पाइन्छ भने के हर्क साम्पाङले के गरे हो?
त्यही त एउटा केटी, एउटा भर्खरको एउटा जेनजी केटीले उहाँको बोली वचन मन नपरेर उहाँ एउटा टिकटक बनाउँदाखेरि होइन उहाँ पुलिसको शरणमा जानुभयो।
ए सर तपाईँले भन्नुहुन्छ
उहाँले भनेको चिज अरूले हालिदियो भने चाहिँ के हुन्छ त भन्न खोजेको क्या।
अनि पछि होइन सुनिता खड्का सुन्नु, सुनिता खड्काले के भन्नुभयो?
किनभने म हर्क साम्पाङको
तिम्रो हर्क साम्पाङ तिम्रो घर जलाइदिन्छु, तिमीलाई चाहिँ म मार्ने मसँग हिम्मत छ भन्नुभएको छ। मार्ने धम्की दिने हो हर्क साम्पाङलाई सुनिता खड्काले। त्यो पनि त नराम्रो हो नि त।
कसैले कसैलाई धम्की दिनुहुन्न, त्यो सुनिता खड्का भन्नेलाई समाएर कारवाही हुनुपर्छ पहिलो कुरो होइन।
हो हो हो
तर हर्क साम्पाङ जतिको मान्छे दुनियाँलाई दिनमा हजारजनालाई गाली नगरी उहाँले भात खाएको पनि पच्दैन।
पर्दैन
उहाँ जतिको मान्छेले होइन एकजना एउटा जेन्जी केटीले आएर गाली गर्दाखेरि पुलिसको शरणमा जाने, त्यो चाहिँ के हो भन्नु मैले भन्नु खोजेको किनभने
हो भने यो बाले सरकारलाई चाहिँ गिराउन खोजेको हो, मै नै प्रधानमन्त्री हुनुपर्छ भन्ने उहाँको जुन छ नि त क्षमता उहाँले खोज्नु भएको छ नि त हर्क साम्पाङले। यो के हो जय सर?
पहिला त म पनि उहाँ प्रधानमन्त्री बनोस् नै भन्ने मान्छे हो।
ए
प्रधानमन्त्रीमा पछि सुशीला कार्की आउनु भएपछि गृहमन्त्री भए नि बन्नुपर्छ भनेर मैले पनि हजारौँ इन्टरभ्यूमा बोलेको हो।
हो
र त्यो बेलाका नेताहरूलाई पनि आफै गएर भेटेर पनि भने हो होइन, तर उहाँ लागेको होइन रहेछ।
भन्नुभएको थियो। ए हर्क साम्पाङ त्यो लायकको होइन।
मैले यो चिज उहाँले सुधार्नै पर्छ, किनभने म हर्क साम्पाङको सच्चा फ्यान हुँ, प्रशंसक हुँ होइन।
हो हो।
त्यो कारणले उहाँको गल्ती र आलोचना, गल्ती औलाइदिएर आलोचना गरे मात्रै हो होइन। तर हर्क साम्पाङका त्यो अहिले उहाँको पनि चेला चपेटा, झोले झाम्टे, साइबर सेना टन्नै रहेछ। अस्ति मैले एउटा घरमा बसेर भिडियो बनाइदिएँ थिएँ, आमामामा मलाई गाली, यस्ता गालीले कुन चाहिँ डराउँछ र?
तपाईँलाई
भिड्ने हो भने सिङ्गल सिङ्गल जहाँ भन्यो त्यहीँ आउँछु।
ए के भन्दै हुनुहुन्छ तपाईँ? हर्क साम्पाङसँग चाहिँ सिङ्गल सिङ्गल तपाईँ भेट्न तयार हुनुहुन्छ?
के कुरा गर्ने
के भन्दै हुनुहुन्छ? त्यो आँट छ तपाईँसँग नायक जयकिसन बस्नेतसँग?
आज पत्रकार बहुला क्या, मैले कमेन्ट गर्ने भन्दैछु भने झोले झाम्टे
होइन भन्नु न। ए हर्कलाई होइन।
हर्क साम्पाङलाई मैले गल्ती औलाइदिँदाखेरि उहाँका झोले झाम्टे साइबर सेनाहरू पुरा आइरहेको थियो, खनिरहेको थियो होइन।
हो,
दम छ भने अगाडि आइज, सिङ्गल सिङ्गल भिडियो बनायो कि
हर्कसँग त भिड्न तयार हुनुहुन्न नि तपाईँ। सक्नुहुन्छ तपाईँ हर्कसँग भिड्न?
उहाँ मैले मानिरहेको सक्नुहुन्नको कुरा नगर न, च्यालेन्ज गऱ्यो भने होइन हर्क साम्पाङ जस्तो 10 जना फालिदिन्छु मैले।
ए सक्नुहुन्छ? तपाईँले आफूले भन्नु भएन गृहमन्त्री म बन्न सक्छु, अझै मसँग शक्ति छ भन्नु।
तर हर्क साम्पाङको म शुभचिन्तक हुँ, फ्यान हुँ, उहाँ राम्रो भएको हेर्न चाहन्छु, त्यो भएर मैले आलोचना गरिदिएर त्यो कसैले आएर त हर्कसँग खेल्न सक्छस् भनेर एक हाने नि उठ्दैन होला नि।
हो हो। ए हर्कलाई तपाईँले एक हाल्यो भने हर्क उठ्न सक्दैनन्।
अब यस्तो यो मान्छेलाई उराल्ने धुराल्ने कुरा, तिमी हर्क साम्पाङको भूत चढेर आयो क्या?
होइन होइन, तपाईँले चाहिँ मार्ने
के हर्क साम्पाङको प्रचारकको भूत चढेर आयो?
होइन होइन, त्यो होइन।
तिमीहरू त सधैँ दिनदिनै भेट भइरहेको हुन्छ।
हो हो,
हर्क साम्पाङको नम्बर 1 खुङखार तोरी लाउरे गफाडी प्रशंसक, नाम नभन तिमी नाम भन्छ
होइन त्यो नभन होइन होइन, त्यो भन्न मिल्दैन।
के कहाँबाट त्यो भूत चढ्यो? किन हर्क साम्पाङसँग यो खेल्ने यस्तो कुरा हुँदैन, रमाइलोको लागि मैले भने होइन।
हो हो
हर्क साम्पाङ राम्रो मान्छे हो। मैले त के भनेको थिएँ अस्तिसम्म, अब आउने चुनावमा हर्क साम्पाङ नम्बर 1 पार्टी हुनुपर्छ भनेर संस्कृति।
हो भन्नुभएको छ, तर 7 सिट मात्रै ल्यायो, 7 सिट ल्यायो भने क्या हर्क साम्पाङको पार्टीले।
तर यस्तो तालले कहाँ हुन्छ, भुत्रो पनि हुँदैन क्या। त्यो पनि ठुलो योपालि हर्क साम्पाङकै अनुहारले ल्यायो।
ए ठुलो हो यो।
ल 3 महिना अगाडि खोलेको पार्टी 7 सिट ल्याएर राष्ट्रिय पार्टी बन्नु भनेको होइन, हर्क साम्पाङको दम हो क्या त्यो। तर त्यो दम अहिले होइन, त्यो स्ट्याटस ल्याएर डलर खाने चक्करमा सबै सिद्धिसक्यो क्या।
ओ my God. उहाँले के भन्नुभएको छ? राज्यसभाको मैले विरोध गरेकै छैन, यो विरोध हो र भने, यो विरोध होइन नि, विरोध भने कस्तो हुन्छ म देखाइदिन्छु भन्नुभएको छ हर्क साम्पाङले। के भन्नुहुन्छ तपाईँ?
बालेन शाह प्रधानमन्त्री भएको उहाँलाई दिमागमा झड्का लागिरहेछ, किनभने पहिला उहाँ पनि मेयर, बालेन शाह नि मेयर होइन।
हो हो
पहिला एकचोटि एन्टी, बिचमा आएर दोस्ती, अहिले आएर फेरि एन्टी।
हो,
ए यो प्रधानमन्त्री बन्ने, म चाहिँ नर्मल सभासद भनेर त्यो एउटा इगो आयो क्या त्यो।
सभासद। ए
जस्तै बालेन शाहले अस्ति प्रधानमन्त्री कार्यालयमा हरेक सांसदलाई बोलाएर आफ्नो एरियाको समस्या के छ भनेर बुझ्न खोज्दाखेरि हर्कजी जानु भएन क्या, म कोठे बैठकमा जाँदिनँ अरे।
हो हो।
अनि के तपाईँलाई चन्द्रमामा रकेटमा लिएर गएर त्यहाँ गएर मिटिङ गराउनु पर्यो?
ए अनि उहाँले त बहिष्कार पनि गर्नुभयो त सर हर्क साम्पाङले।
त्यो गर्नुहुन्न नि त। उहाँको एरियाको मान्छेले उहाँलाई किन भोट दिए? त्यहाँको विकास होस् भनेर हो नि त।
हो
उहाँ एउटा व्यक्तिगत इगो रिसिपीले त्यो आफ्नो ठाउँको त्यत्रो मतलाई लाताले हानेर म जान्न कोठे बैठकमा भन्ने
हो, त्यस्तो भन्न मिल्छ हर्क साम्पाङले?
मिल्दैन नि। जस्तै
कोठे बैठकले हेर्नुहोस् त, त्यो त्यत्रो ठुलो बैठकलाई कोठे बैठक भन्नुभएको छ हर्क साम्पाङले।
उहाँले अति गरिरहनु भएको छ क्या।
के आफ्नो जस्तो बैठक छ कोठे बैठक त्यस्तै सोच्नु भएको छ क्या बालेन सरकारको कोठे बैठक?
त्यही म अचम्म लागिरहेको छैन। हर्क साम्पाङ छ त्यो मान्छे। मैले त अस्ति नै धेरै इन्टरभ्यू भनेको थिएँ, योपालिको दह्रो प्रतिपक्षी भनेको ज्ञानेन्द्र शाही र हर्क साम्पाङ हुन्छ भनेको थिएँ कि मैले, तर यहाँ उल्टो हुँदै देखिरहेको
ए तर तपाईँले चिन्नु भएको छ नि, तपाईँले एकदम मन परेको पत्रकार प्रकाश सुवेदी चिन्नुहुन्छ होइन?
किन
तपाईँले के भन्नुहुन्थ्यो उहाँलाई चाहिँ?
चुल्ठे अङ्कल
चुल्ठी अङ्कल। अनि के पत्रकार भन्नुहुन्थ्यो अरे?
महापत्रकार,
महापत्रकार प्रकाश सुवेदी भन्नुहुन्थ्यो होइन? यति बेला प्रकाश सुवेदीले के भन्नुभएको छ थाहा छ? रिपोर्टर्स क्लबमा उहाँले चाहिँ प्रोग्राम राख्नु भएको रहेछ होइन, धमलाले उखु बोकेर जनतासँग गरेको बाचा पुरा गर्नुपर्छ भन्नुभएको रहेछ प्रकाश सुवेदीले।
उसले हार्यो के चाहिँ पुरा गर्नु अब? ऋषि धमलाले हारेर आयो जम्मा 500 भोट ल्याएर, अब के चाहिँ बाचा पुरा गर्नु
अनि किन भन्नुभयो त प्रकाश सुवेदीले?
अब? त्यो दिमाग हुनु पऱ्यो नि त, बनायो हो भने त्यो त जसले जितेको छ उसलाई पो भन्नुपर्छ।
ए फुसेको दिमाग हो
चुल्ठी अङ्कलको दिमाग छ भने त जसले जित्या हो त्यो सांसदलाई भन्नु पऱ्यो।
हो।
ऋषि धमलाको रिपोर्टर्स क्लबमा पुग्यो भन्दैमा ऋषि धमला सोझो छ, कसैलाई जवाब फर्काउँदैन भन्दैमा सबले उसलाई पेल्ने होइन नि त। रौतहटवासीले ऋषि धमलालाई जितायो त त्यहाँ उल्टाइदिन्थ्यो क्या विकास,
ए उल्टाइदिन्थ्यो है विकास।
उल्टाइदिन्थ्यो त्यहाँ। ऋषि धमलाले हरेक प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री हरेको ढोका ढोकामा सुतेर हुन्छ कि उठेर हुन्छ कि मुतेर हुन्छ कि लुटेर हुन्छ कि जसरी पनि रौतहट 4को विकास गर्थ्यो के।
अनि तर हार्यो त सर होइन, देख्नु पनि चुनाव त हार्यो होइन, राजसभाले जित्यो।
उनीहरूले जिताएन, हार्यो। राम्रो मान्छेले जित्दैन। अब
ए ऋषि धमला राम्रो मान्छे हुन् हो र भने, अनि उखु बोकेर जनतासँग चाहिँ बाजा पुरा गर्ने त्यस्ता मान्छे पनि हुन् अर्को ठाउँ।
भयङ्कर राम्रो मान्छे जो चुनावमा रमाइलो पनि गराउनु भएको थियो, उखु बोकेर हुन्छ कि जेली पकाएर हुन्छ कि होइन, साइकल चलाएर हुन्छ कि ट्र्याक्टर चलाएर हुन्छ कि, उहाँले
ड्रामा बढी गर्नु पर्यो क्या वा नौटङ्की बढी गर्नु पर्यो ऋषि धमलाले?
नेताहरू भने नौटङ्की त हो नि, सबै नौटङ्की नै हो।
ए बालेन शाह पनि नौटङ्की हुन्, सुदन गुरु नौटङ्की हुन्।
बालेन शाह त बोलेकै छैन, ऊ पनि त्यति बोल्ने मौकै पाएको छैन।
ए
बालेन शाहको त मैले एउटा तथ्यपरक एउटा खोजमूलक भिडियो बनाइदिएको छु त।
के भन्नु
50 ठाउँभन्दा बढी ठाउँमा बालेन शाह योपालि चुनावमा पुग्यो, टोटल उसले बोलेको 27 मिनट भनेर मैले ल्याइदिएँ होइन।
हो?
अहिले आएर त्यो राजनीतिक विश्लेषक भनाउँदाहरू होइन, मैले त्यत्रो दुःख गरेर ल्याएको, जम्मा 27 मिनट बोले अब बालेन शाहले फुर्ती लाउँछ त्यो मैले पत्ता लगाएँ। मैले
जम्मा 27 मिनट होइन?
बालेन शाह बोल्ने होइन क्या, काम गर्ने मान्छे हो। सुदन गुरुङ चाहिँ बोल्ने पनि काम पनि गर्ने मान्छे रहेछ। उसलाई पनि त भर्खर काम देखिँदैछ, ऊ चाहिँ खोक्ने पनि ठोक्ने पनि। सुदन गुरुङ
यति बेला त सर केपी ओलीको रिहाईको माग गर्दै हुलदङ्गा गर्नेहरूलाई काठमाडौँका घरबेटीहरूले आफ्नो घरबाट निकाल्न सुरु गरिसकेका छन् सर। के भन्नुहुन्छ तपाईँ? ताली हो?
ताली बजाइदिन्छु मैले, यो हो नि तरिका।
ए
अकस्मात निस्क्यो फेरि मेरो। मैले अर्कै भन्न खोजेको थिएँ कि आन्दोलनमा गएर उच्छृङ्खल हरकत गर्नेहरूलाई चाहिँ सार्वजनिक केस लगाएर देश विदेशमा जाँदा नि असर पर्ने चाहिँ भन्ने सुनेको थिएँ।
हेर्नु त।
यो त नयाँ आयो, त्यो मेरो अकस्मात ताली निस्केछ।
अनि घरबेटीहरूले पनि त अनि विरोध गर्ने भयो नि त सर। अब काठमाडौँमा बढी घरबेटी धेरै छन् होइन?
राम्रो काम गर्यो भने यसरी जनताले साथ दिन्छ भन्नेको उदाहरण हो।
ए
जस्तै एमाले अहिले आन्दोलन गर्यो, तर आन्दोलन एमाले जत्रो ठुलो पार्टीले गरेको आन्दोलन पनि होइन टुक्रे आन्दोलन भयो क्या। त्योभन्दा बढी मान्छे त मेरो सुटिङ हेर्न आउँछ यार।
हो र भने त्यस्तो हरिबिजोग है।
काँक्रे भन्ने ठाउँमा सुटिङमा गएको थिएँ एकचोटि होइन, भगुन्डे बेसीबाट पनि 12वटा डाँडा पारी के, त्यहाँ समेत होइन त्योभन्दा बढी मान्छे त मेरो सुटिङ हेर्न आएको थियो, चाँडै फर्किआऊ भन्ने फिल्म।
ए
मैले सुटिङ रिपोर्ट पनि मोबाइल टिभीमा छ हेर्दा हुन्छ।
भनेपछि चर्चित त तपाईँ पो हुनुभयो त होइन?
अनि कुरा कहाँ थियो, ज्योति मगर थियो होइन। अब
होइन, मैले भन्न खोजेको चाहिँ अब घरबेटीहरू कहाँ बस्ने सर? अनि घरबेटीहरूले चाहिँ ए घरमा बस्ने ठिक छ कि, अनि घरबेटीहरूले चाहिँ जुन कोठा भाडामा बसेका व्यक्तिहरू चाहिँ कहाँ बस्ने?
घरपेटी घरमा बस्ने क्या मैले,
सबै घरबेटीले खेद्यो भने चाहिँ कहाँ चाहिँ बस्ने? गाउँघरै बस्ने हो कि कुनामा?
त्यो घरपेटीहरूले त्यो साँच्चीकै गरे हो भने होइन, उनीहरूले आफ्नो घर होइन कि हाम्रो घर भनेको यो देश भन्ने सोच्यो होला क्या, त्यो भएर निकाल्न खोज्यो।
ए देश सोच्यो
न त उनीहरूलाई त घर भाडामा बस्ने मान्छेहरू त ग्राहक हो नि त, पैसा तिरेर आउँछ महिनापछि।
हो हो।
उनीहरूलाई निकालेर घर खाली गर्न रेडी भनेपछि उनीहरूले आफ्नो घरको माया गरेन कि यो सिङ्गो देश यो चाहिँ हाम्रो घर हो भनेर माया गर्यो। यदि यो देशलाई बिगार्न खोज्छौ भने हामी तिमीहरूलाई निकालिदिन्छौँ भनेर गर्यो, त्यसको लागि ताली छ।
अनि बस्ने चाहिँ कहाँ? बस्ने चाहिँ कहाँ तिनीहरू?
अब जुन पार्टीको जुन नेताको समर्थनमा गएको हुन्छ उनीहरूलाई खोज्दै भने।
अनि काठमाडौँको त कोठाहरू त खाली पो हुनुभयो त सर।
तर मलाई जहाँसम्म लाग्छ होइन, यो आन्दोलनमा कोठामा बस्ने मान्छेहरू आएको छैन, त्यो सबै हामबुझा गर्ने मान्छेहरू मात्र आइरहेछन्।
ए आएको छैन? ए आफूलाई फाइदा हुने।
आउनु त आछन्, त्यो अलिअलि त्यो घरमा बिहान खायो भने बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ भन्ने मान्छेहरू बाध्यताले अलिअलि पैसाको लागि गइरहेको होलान् होइन, त्यसमा गएको होलान्।
ए ए भने 10-12 हजारको भरमा चाहिँ गइरहेछ।
तर त्यहाँ आउने मान्छेहरू प्रायः जसो होइन त्यो ठेक्कापट्टा पारिराखेका मान्छे, गुन्डागर्दीमा लागेको मान्छे, डन्टा आन्दोलनमा आउने मान्छेहरू प्रायः त्यही हो क्या।
ए
मैले यही आन्दोलन मात्र भने होइन कि प्रायः जसो सबै जुनसुकै पार्टीले आन्दोलन गरे होस्,
भनेपछि जेलमा बसेका व्यक्तिहरू पनि बाहिर आए नि त। त्यसो भए जेलमा बसेका गुन्डाहरू पनि बाहिर आए नि त त्यसो एमालेको सपोर्टमा,
को गएको त आन्दोलन
अनि गुन्डागर्दी गरिरहेछन्,
गरिरहेछन्, पत्रकारहरू कुटिरहेछन्, सञ्चार साधन कुटिरहेछन् होइन।
अनि टाउको फोटिरहेछन्,
त्यो चिजले आफैलाई अप्ठ्यारो पार्छ क्या,
महिलाले महिलालाई टेक्वान्दो हानिरहेछन् होइन, भुत्ला भुत्ली।
भुत्ला भुत्ली परिरहेछ। त्यो लेखिरहेको थिएँ, हेरेको थिएँ मैले।
तपाईँले देख्नुभयो त्यो दृश्य?
अनि जस्तै केपी ओलीले यो जेनजी आन्दोलनपछि अलिकति एउटा माफीनामा मात्र ल्याइदिए भए अथवा यो गौरीबहादुर कार्की आयोगले बयान लिन्छु भन्दा म किन दिने बयान भनेर नफुलिदिए भए यो हविगत हुँदैन थियो कि हुँदैन।
ए हजुर हो। भनेपछि यति बेला त सल्लाहकार कतिले तपाईँले राखेको भए चाहिँ पक्कै पनि हुन्थ्यो होला जय सर होइन।
सल्लाहकार गतिलो भएन, हामीलाई राख्नुपर्छ नि। अनि
यति बेला चाहिँ बालेन शाहको तारिफ गरेका छन् बालेन दुर्गा प्रसाईले चाहिँ। बालेन शाहको तारिफ किन गरेछ दुर्गा प्रसाईले? पहिला त हेलो, यति बेला हामी माझ हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ हामी माझ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु, एकदम ठिक छु।
ठिक छ, फिट एन्ड फाइन हुनुहुन्छ। यति बेला चाहिँ भर्खरै मात्र ज्योति मगरले एउटा भिडियो प्रकाशन गर्नुभएको छ सर, त्यो सुरुमा हामी हेरौँ भिडियो है त।
ज्योति मगरको
हजुर, चिन्नुहुन्छ होइन?
ल किन नचिन्नु साथी हो।
ए, तपाईँको साथी होइन?